अभिवादन सबैलाई। अत्यन्तै आनन्द आनन्द मात्रले ज्ञानी रहिरहनुहुन्छ, तर चिन्ता दुःख र डरले अज्ञानी रहिराखेको पाइन्छ। अत्यन्तै आनन्द आनन्दले सधैँ ज्ञानवान रहिरहनु भएको पाइन्छ, तर अनेक चिन्ता दुःख डरलाई लिएर अज्ञानी रहिरहेको पाइन्छ। तर हिजोसम्मको अज्ञानीले पनि तत्त्वज्ञानी गुरु र मुक्ति ज्ञान अर्थात् ज्ञानको अभ्यास गर्नुबाट अज्ञानीको पनि ज्ञानमा परिणति हुन्छ र अज्ञानी पनि ज्ञानी जस्तै अत्यन्तै आनन्दै आनन्द मात्रले अर्थात् साक्षीपूर्वक आत्मा चैतन्यको प्रकाशले प्रकाशमान भएर रहिरहन सक्ने यस्तो स्थिति हुन जान्छ। त्यसैले जसरी आजका ज्ञानवानहरूले हिजो प्रयत्न गर्नुभएको थियो तब आज ज्ञानवान बन्न सक्नुभयो। तत्त्वज्ञानी गुरु, ब्रह्मज्ञानी गुरु, यथार्थ जान्ने गुरुका साथमा ज्ञानशास्त्रहरू अर्थात् अष्टावक्र गीता आदिको तात्पर्यलाई जान्नुबाट जो ज्ञानवानहरू आज अत्यन्त आनन्दै आनन्दमा रहिरहन सक्नुभएको छ र त्यो सधैँको लागि हुन्छ। फेरि यो साक्षीपूर्वक आत्मचैतन्यको ज्ञान कस्तो छ भने एकचोटि गरेपछि त्यो सधैँलाई हुन्छ, फेरि सधैँ सधैँलाई, यहाँ करोड अरब खरब वर्ष भन्ने छैन, असीमित सधैँ सधैँका लागि अमर रूपमा स्थिति हुन्छ। यस्तो व्यवहारमा धनी हुने कोसिस गरे, खुब कोसिस गरियो भने धनी बन्न पनि सकिएला, तर त्यही जीवनलाई मात्रै हो, फेरि त्यसपछिको जीवनलाई होइन। किनभने धनको पछि संसारको पछि लाग्नेको त जन्म जन्मान्तर सधैँ चलिरहन्छ नि त। जो उपलब्धि यो जीवनमा भइरहेको छ संसारको, त्यो उपलब्धि त यही संसार रहँदासम्म मात्रै हो। अनि अर्को जन्ममा जाँदा त फेरि अर्कै प्रयास गर्नुपर्ने हुन्छ, किनभने परिस्थिति फरक फरक हुन्छ। तर त्यस्तो चाहिँ नि ज्ञानीको स्थिति होइन। ज्ञानी भनेको साक्षात् परमात्मा अभिन्न रूपले रहिरहेको हो। परमात्मामा त अदली बदली हुँदैन नि त, फेरि जन्मने फेरि जन्मने यस्तो प्रसङ्ग आउँदैन नि त। एकचोटि परमात्मामा बदलिएपछि त सधैँको लागि परमात्मा हो नि त। ज्ञानी भनेको परमात्मा रूपले रहिरहेको, परमात्मादेखि अभिन्न रूपले रहिराखेको हो। यद्यपि बाहिरी ढाँचा काचा बोली चाली रहन सहन ज्ञान हुनुको पहिला जस्तो थियो त्यो त्यस्तै रहन्छ, किन स्वभाव हो नि त। बाहिरी स्वभाव त त्यो यथावतै रहिरहन्छ नि। त्यो परिवर्तन त्यो जो हो त्यो त भित्रको परिवर्तन हो, भित्रको परिवर्तन हो। जो ज्ञानी हुनुहुन्छ उहाँलाई थाहा हुने कुरा हो, बाहिरबाट जानिने कुरा होइन। त्यसैले बाहिरबाट त सबै एउटै हो, अज्ञानी ज्ञानी सबै एउटै हो, बाहिरबाट त छुट्याउन कसैले सक्दै सक्दैन। जो फरक हो त्यो त भित्रबाट हो, त्यो पनि ज्ञानी जान्नुहुन्छ, फेरि अज्ञानीले जान्दैन फेरि। किनभने यथामति तथा गति, जसको जस्तो बुद्धि हुन्छ त्यस्तै उसको स्थिति हुन्छ। अच्छा, प्रसङ्ग के हो भने सदा अत्यन्तै आनन्द रूपले साक्षी ज्ञानपूर्वक आत्मचैतन्यमा स्वतः प्रकाशमान हो ज्ञानीको स्थिति, स्वतः प्रकाशमान। ज्ञानी केमा रहिरहनुहुन्छ भने आत्मा चैतन्यको प्रकाशमा स्वतः प्रकाशित भएर प्रकाशमान रूपले रहिरहनुहुन्छ। यस्तो छ स्थिति ज्ञानी। अब यो चाहिँ नि अज्ञानी पनि हुन सकिन्छ, किनभने आजका ज्ञानी हिजो त अज्ञानी नै हुनुहुन्थ्यो, त्यो अनुसार प्रयत्न गर्नुभयो, आज ज्ञानीमा परिणत हुनुभयो। हुनाले संसारका जो कोहीलाई पनि ज्ञानी हुने अवसर छ, सबैको लागि बराबरी अवसर छ। जसले प्रयोग गर्छ उसले भेटाउँछ, जसले व्यवस्था गर्छ अथवा पछि गरौँला भन्छ अथवा अहिले वर्तमानमा गर्न जरुरी जसले देख्दैन ऊ चाहिँ नि त्यो अत्यन्तै आनन्द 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 अनुभवलाई लिन चाहिँ नि पाउँदैन ऊ, किनभने ऊ त जन्म जन्मान्तरमा घुमिरहनु पर्यो नि त। त्यो त दुःख चिन्ता डरको ऊर्जा हो नि, त्यो त स्रोत हो त्यो। अज्ञानीको लागि चिन्ता दुःख डर त त्यही त भण्डार छ अज्ञानीलाई, तर त्यो दुःख चिन्ताको भण्डार ज्ञानीमा एउटा पनि छैन। त्यसैले अत्यन्त आनन्द आनन्दमा हुनुहुन्छ। र अवसर सबैलाई छ, फेरि अवसर सबैलाई छ, जसले प्रयोग गर्छ ऊ हुने हो, प्रयोग नगर्नेले त कहाँ भेटाउँछ र, भेटाउँदैन नि त। त्यसकारणले प्रसङ्ग के छ भने अहिले विश्वको ज्ञानमा सर्वोच्च गुरु अष्टावक्रले प्रसिद्ध गीताशास्त्र अष्टावक्रमा के बताउनुहुन्छ भने साक्षात् आत्मचैतन्यको प्रकाशले प्रकाशमान भएर सधैँ सधैँको लागि मोक्ष रूपमा, मुक्ति रूपमा, जीवनमुक्त रूपमा, देहमुक्तको रूपमा रहिरहने प्रसङ्ग बताउनुहुन्छ। यस्तो कुरा फेला पर्छ गीता आदिको तात्पर्यबाट र उपनिषदबाट, उपनिषद भनेको वेदान्त दर्शनबाट। अब गुरु अष्टावक्रको भाषामा के छ भने उहाँको भाषा अलिक कडा हुन्छ है, सिधै हुन्छ, त्यो लटरपटर छैन उहाँको भनाइमा, सिधै भन्नुहुन्छ। सुन्नेले सुन्न सकोस् या नसकोस्, पत्याओस् नपत्याओस्, उहाँले सिधै भनिदिनुहुन्छ। त्यो त्यहाँ लप्पन छप्पन ढाक छोप दायाँ बायाँ कुरै छैन, सिधै फङ फङतै भनिदिइहाल्नुहुन्छ। अब लिन सक्नेले लिन्छ, लिन नसक्नेले लिँदैन। तर यस्तो त मैले सुनेको थिएँ है एकचोटि भनेर पछि त्यो व्यवस्था गर्नेले पनि सम्झना चाहिँ हुन्छ है। पछि पनि उहाँले फङ फुङ भनिदिनुहुन्छ यथार्थ कुरा। के का लागि भन्दा अत्यन्तै आनन्दै आनन्द साक्षीपूर्वक आत्मचैतन्य मात्रले मुक्ति मोक्ष रूपमा रहिरहनको लागि, वर्तमानमै तत्कालमै हुनको लागि यस्तो भन्नुहुन्छ। के भन्नुहुन्छ भने सिधै भन्नुहुन्छ पृथ्वी होइन है, न पृथ्वी भन्नुहुन्छ, न भनेको होइन, न जलम भन्नु पानी भन्ने छैन है यहाँ, अनि न तेज न अग्नि, यहाँ अग्नि तेज भन्ने यहाँ केही छैन, यहाँ न वायु, यहाँ हावा वायु भन्ने पनि यहाँ केही छैन, न धौ भन्नुहुन्छ भनेको यहाँ आकाश भन्ने पनि छैन, न भवान भन्नुहुन्छ। के भन्ने भने यहाँ न त संसारै छ भन्नुहुन्छ, सिधै भन्नुहुन्छ। न पृथ्वी न जल न तेज, अर्थात् न अग्नि न वायु न आकाश न संसार। त्यसो भए के छ त? अब के भन्नुहुन्छ, एसाम साक्षिणम भन्नुहुन्छ। यी सबैको साक्षी हो सत्य, यी सबैको, यी पाँचैवटा पञ्चमहाभूत। अब यहाँ के छ भने जब पञ्चमहाभूतै छैन त पञ्चभूतको शरीर कसरी हुन सक्छ? यसरी पनि बुझ्नु पर्यो कि। अब के छ त साँचो भन्दाखेरि एसाम साक्षिणम भन्नुहुन्छ कि यी सबैको साक्षी हो सत्य त, साक्षी हो, साक्षी होइन, भाष्य हो, भाष्य होइन भाषक हो, ज्ञ होइन ज्ञाता हो, जानिने पृथ्वी आदि होइन, जान्नेवाला साक्षी हो भन्नुहुन्छ। त्यो साक्षी को हो भन्दा आत्मा हो, आत्मा भगवान हो।
आत्मा त्यो चैतन्य हो, चिद्रूपम भन्नुहुन्छ। आत्मानम चिद्रूपम विद्धि मुक्तय भन्नुहुन्छ। साक्षिणम एसाम साक्षिणम आत्मानम चिद्रूपम विद्धि मुक्तय भन्नुहुन्छ संस्कृतमा हो। यसको अर्थ के हो भने यिनीहरूको साक्षी हो सत्य त, यिनीहरू त होइन, यिनीहरू त वृत्ति हो, बुद्धिको वृत्ति हो यिनीहरू, बुद्धिको वृत्ति मात्रै हो यिनीहरू। जस्तो जाग्रत, स्वप्न, सुषुप्ति तीन अवस्था के हो? बुद्धिको परिणाम हो, बुद्धिको वृत्ति हो। त्यस्तै पृथ्वी आदि पञ्चमहाभूतहरू अथवा पञ्चतत्त्वको शरीर के हो? बुद्धि वृत्ति रूप हो, यो बुद्धिको परिणाम हो, यो वृत्ति हो, यो त आभास हो, यो त साभास हो, आभास आभास हो, यो त जस्तै हो, वास्तविक होइन। हामी हेरौँ न स्वप्नमा, त्यहाँ के पृथ्वी देखिन्न र जल देखिन्न र अग्नि देखिन्न र वायु देखिन्न र आकाश देखिन्छ नि सपनामा पनि। के त्यो हो? दुनियाँले भन्छ स्वप्नमा देखिएको चिज होइन, किन जाग्दा हुँदैन। जस्तो स्वप्न त्यस्तै जाग्रत, त्यसो भए खै त जाग्रतको पृथ्वी आदि। अब ज्ञानकालको जो सुषुप्ति छ त्यहाँ त एक छेउ पनि केही छँदै छैन, त्यहाँ त स्वप्न पनि छैन, अर्थात् स्वप्न संसारको त त्यहाँ नामै छैन। सबैको गाढा निद्रामा अनुभवको कुरा हो नि यो त। अनुभव त स्वतः प्रमाण हो नि, अनुभव जस्तो ठुलो प्रमाण दुनियाँमा के छ? त्यसैले त के हो त भन्दाखेरि यथार्थ कुरा वृत्ति चाहिँ नि होइन कि वस्तु हो सत्य। अब पृथ्वी आदि वृत्ति हुन् कि बुद्धिका परिणाम हुन् यिनीहरू, स्वप्नवत हुन्, जादुवत हुन् यिनीहरू, मृग तृष्णावत हो यिनीहरू। र आफ्नो अमर स्वरूपलाई पनि ध्यान दिनु पर्यो नि। आफू कहाँ अमर स्वरूप, कहिले नमर्ने, सधैँ रहिराख्ने, आनन्दै आनन्द, त्यो त साक्षीको ज्ञानबाट हुन्छ नि। साक्षीको ज्ञानबाट आत्मा चैतन्य, आत्मा चैतन्यमा कहाँ छ संसार, पृथ्वी आदि कहाँ छ? त्यो त वृत्ति हो नि, तामसिक राजसिक सात्विक वृत्ति हो नि। वृत्ति त वस्तु होइन नि, वृत्तिहरूको साक्षी जाग्रत स्वप्न सुषुप्ति अथवा पृथ्वी जल तेज वायु अग्नि यिनीहरूको साक्षी हो नि साँचो त। साक्षीमा साक्ष्य त हुँदैन हुन्न नि त, प्रकाशकमा प्रकाश्य त हुन्न नि त, द्रष्टामा दृश्य त हुँदैन नि त। किन हुँदैन भने त्यो त वृत्ति हो नि, त्यो त राजसिक वृत्ति, तामसिक वृत्ति, सात्विक वृत्ति हो नि। तिनीहरू त सब साक्षीमा त विलय हुन्छ नि त। साक्षीमा विलय भइसकेपछि खै त त्रिपुटी, खै त तीन विभाग, खै त जान्नेवाला जीवभाव, जान्नु रूप जो वृत्ति ज्ञान हो, राजसिक वृत्ति खै त त्यो ज्ञ जो हो, चैत्य ज्ञ दृश्य रूप जगत खै त। त्यसैले साक्षीमा त साक्ष्य हुन्न नि त। साक्षीमा के हुन्छ? आत्मा हुन्छ, चैतन्य हुन्छ, जो अमर हो, अद्वितीय हो, यो पशुपतिनाथ हो नि। जो आत्मा चैतन्य भने त पशुपतिनाथ हो, शिव हो, यो त ब्रह्म हो। त्यो न हो सबैको यथार्थ स्वरूप। त्यहाँ त आनन्दै आनन्द छ नि, अमरता छ, परिपूर्ण छ। फेरि एकचोटि ज्ञान गरेपछि सधैँलाई हुन्छ। फेरि यहाँ 84,84,000 भन्ने यहाँ कुरै आउँदैन। सबै त्यो दुःख चिन्ता डरको परम्परा सधैँको लागि नष्ट हुन्छ। त्यो विशेषता छ नि यो ब्रह्मज्ञानमा, आत्मज्ञानमा। संसारका ज्ञान त त्यही जीवनलाई मात्रै हो, त्यसपछि काम लाग्दैन। फेरि अर्को जन्ममा फेरि पढ्नुपर्छ, फेरि अर्को जन्ममा फेरि पढ्नुपर्छ। त्यो पढ्ने मेटिने, पढ्ने मेटिने हो जीवन, जीवान्तरमा, योनिको अन्तरमा, जन्मको अन्तर। यो त कस्तो छ भने एकचोटि गरेपछि सधैँ सधैँलाई हुन्छ कि अमर रूपमा, परिपूर्ण रूपमा हुन्छ। यही त गीता आदिको विशेषता हो। यो प्रसङ्ग हो। नेपाल देश भैरवा रूपन्देही एफएमबाट, पाल्पा तानसेन सिर्जना एफएमबाट, बुटवल मुक्ति एफएमबाट, रेडियो परासी लगायतबाट प्रस्तुति हो यो मोक्षप्रद संस्था अखण्ड केन्द्रबाट यो अभिव्यक्ति भइराखेको छ। अध्यक्ष अद्वैत प्रदेश सरस्वती बलराम जीसीबाट। प्रसङ्ग के हो भने अत्यन्तै आनन्दै आनन्दमा ज्ञानवानहरू, ब्रह्मज्ञानीहरू, तत्त्वज्ञानीहरू सधैँ मजाले रहिरहनु भएको छ। तर नजानेर नजान्नुबाट, जान्नेपट्टि चेष्टा नगर्दाबाट, गीता आदिलाई व्यवस्था गर्दा, तत्त्वज्ञानी ब्रह्मज्ञानी गुरुहरूलाई व्यवस्था गर्दा के भइराखेको छ भने चिन्तै चिन्ता, दुःखै दुःख, डरै डरले दिन बितिराखेको छ। त्यस कारणले त्यो सुधार आफैले गर्नु पर्यो। आफैले बाटो बिराएको हुनाले आफैले सुधार गर्नु पर्यो। आफैले बाटो बिराएको हुनाले संसारको पछि लाग्नु पर्यो। आफूले अब बाटो सुधारेदेखि फेरि के हुन्छ, परमात्माको बाटो खुल्छ सबैको लागि। अहिले यति नै गरौँ। हरिओम तत्सत।